नमस्कार, म सुमन सरोवर, प्रतिबिम्ब अनलाइनमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हजुरहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु र मेरो कथाको शीर्षक छ लकडाउन। भर्सेलीमा सानो डल्ले भाँडा, घरमा जम्मा 4 सदस्यको सानो परिवार, 2 छोरा र 15 वसन्त पार गरेका दम्पति कुबेरनाथ र मनकुमारी। सरकारले सित्तैमा उपलब्ध गराएको रासनको 4 मुठी चामलमा 1 माना मकैको अर्ग्यानिक चामल मिसाएर पाकेको एक छाक भात भर्सिरहेको छ। कुबेरनाथ आजको भान्से थोरै नौने घिउको भुटुन हालेर भुलुक्क सोल्दर उमालेपछि लौ पाके है खाना आऊ, केटाहरूलाई पनि बोलाऊ, माथि देउरालीमा बाख्रालाई तितेपाती बनमारा लिन हिँडेका छन् भन्दै भात पस्कन थाल्यो। पहेँली मकैले भातको रङ नै पहेँलो देखिने। घरधन्दाबाट केही दिनलाई पर सरेकी मनकुमारी आँगनको झार उखलेर सकेपछि छोराहरूलाई बोलाएर भान्सामा पसी। हस्याङ फस्याङ गर्दै दुई छोरा डोकोमा घाँस लिएर घर आइपुगे। अस्ति राहतमा आएको डिटल साबुनले हातखुट्टा धोएर दुवैजना खाना खान भान्साघरतिर गए। अमिलो मोहीको सोल्दर र भात एकै ठाउँ हालिएको सिल्भरे थाल तानेर कतै नहेरी कुपु कुपु खान थाले। अभाव रत्तिभर थाहा नपाएका बच्चाहरूलाई भोगभन्दा भोजन मिठो लाग्यो। एक एक चोली थपेर पनि खाए। सूचना, सूचना, सूचना। जनहितमा यो सूचना प्रसारित गरिन्छ कि कोरोना भाइरस संक्रमणको कारणले आज विश्वभरि नै त्रासदी फैलिएको छ। तसर्थ जनसाधारणलाई यो अवगत गराइन्छ कि कुनै महत्त्वपूर्ण काम लिएर मात्र घर बाहिर निस्कनुहोला। जनसमूह बनाएर कुनै पनि सभा गर्न पूर्ण रूपमा निषेध गरिएको छ। सामाजिक दूरी राखेर आफू साथै सम्पूर्ण परिवार घरमै सुरक्षित बसेर यो महामारीबाट बाँचौँ। यदि यो आदेश पालन नगरेको खण्डमा प्रशासनिक कार्यवाही गरिनेछ। सूचना, सूचना, सूचना। घर पछिल्तिरको शीतल बलेसीमा डोको बुन्दै गरेको कुबेरनाथ जसङ्ग भयो। आँगनको डिलमा आएर कान ठाडो पारेर सुन्यो। तल सडकमा गाडीबाट माइकिङ भइरहेको थियो। सूचना, सूचना, सूचना। वल्लो गाउँदेखि पल्लो गाउँ, तल्लो गाउँदेखि माथिसम्म अनि पारी पारीसम्म यही सूचना प्रसारण भयो। लकडाउन। गाउँमा पुलिस आएर घुम्दा सोझाहरू त्रसित छन्। ठूलो पेटवाला सरकारी हाकिमको थर्काई सुरु भयो गाउँमा। बाहिर निस्कने काम छैन, मरौला नि कोरोना लागेर। कुबेरनाथले सोच्यो, अब बाँच्न नसकिने रहेछ, लाने रहेछ यो हैजाले। बाहिर ननिस्केर कसरी काम गर्नु, घाँस दाउरा मेलापात कसरी गर्नु? छोरालाई भारतीय सेना बनाएर आफू ठूलो मञ्चमा सम्मान पाउँदै गरेको सपनाहरूले पनि निराशाको श्वास फेर्यो। छातीमा तकमा झुन्ड्याएर छोराले आएर गर्वका साथ सलामी गर्छ भन्ने लागेको थियो कुबेरनाथ र मनकुमारीलाई। खुर्सानी बारी गोडिसकेर आएकी मनकुमारी बोल्छे, आ जे हुन्छ हुन्छ नि, किन डर मान्नु? तिखो आवाजले एकोहोरो सोचिरहेको कुबेरनाथ तर्सियो। अँ हो नि, यति भनेर उसले फेरि डोकोको बनौटो पक्रियो। छोराहरू भट्टी गैरातिर बाख्रा चराउन गएका थिए। अलिकति रासिन पाइन्छ कि? नजिकैको दोकानमा गएर कुबेरनाथले मलिन स्वरमा सोध्यो। आफूलाई त आलु उसिनेर छाकटार त पनि हुन्छ, तर छोराहरूलाई भात नभई हुँदैन। आफ्नो अभावलाई यसरी शालीनतापूर्वक राख्यो, मानौ ऊ पनि धेरै दिनको भोको छ। पापी पेटले एउटा परिवारको मुखियालाई सर्वाधिक पिरोलेको हुन्छ। पैसा छैन, बाँकी दिनुहोस् न, नरेगाको पैसा पाएपछि तिर्नेछु। मोबाइलमा गेम खेलिरहेकी दोकाने आन्टी झर्केको लवाजमा, चामल बाँकीमा हुँदैन, पैसा ल्याऊ लैजाऊ, 35 रुपियाँ किलो पर्छ, धेरै छैन पनि। यहाँ कति साह्रो छ, महामारी कस्तो छ थाहा छ त? सिमानामा रासिन छिराउनै गाह्रो छ, यताबाट ल्याउन पुल छैन, भनेको बेलामा गाडी मिल्दैन, क्यास गरेर सामान ल्याउनुपर्छ। हामी त गाउँले भोकले नमरोस् भनेर ल्याएको सामान, फाइदा केही पनि छैन, सबैतिर लकडाउन छ। पैसा खेलाउनेसित एउटा गरिबको के सम्बन्ध हुन्छ र? लाचार मौनता मात्र लिएर बिचरा कुबेरनाथ चुपचाप घर फर्कियो। बाटोमा उसले नेताको भाषण सम्झ्यो, भोट सम्झ्यो, परिवारको भोको पेट अनि अरू धेरै कुरा सम्झ्यो। घर पुगेर निराश कुबेरनाथ थुचुक्क पेटीमा बस्यो। पेटमा मुसा, मनमा लकडाउन उफ्रिरहेको थियो। आज राहत बाँड्दैछ अरे। हल्ला एक कान दुई कान गर्दै गाउँमा सबैले थाहा पाए। कुबेरनाथको अनुहारमा पनि खुसीको रेखा झल्कियो। भुटेको भटमास र मकै गोजीमा दुई मुठी भरेर हातमा सुनपाटको बोरा बोकेर बाहिर निस्कियो। छोराहरू ढाकरमा पत्कर ओसारेर घुरेनको अदोबारीमा हाल्दै थिए।
धारामा लुगा धुँदै गरेकी मनकुमारीलाई करायो, यता सुन त, तल स्कुल ग्राउन्डमा चामल बाँड्दैछ अरे, म लिएर आउँछु। आगो जोरेर पानी तताउँदै गर, सब्जी पनि दिन्छ अरे। यति भनेर हिँडेको कुबेरनाथ एकैचोटि मैदानको फालिङमा देखियो। राहत थाप्नेको अन्तिम नम्बरमा पुगेको छ कुबेरनाथ। घरमा के के काम गर्दा गर्दै ढिलो भएछ बिचरालाई। रासनको थाक घटेर 2 किलो चामल, 1.5 किलो आलु, 2वटा साबुन, अलिकति प्याज उब्रेको छ। पालो आयो कुबेरनाथको। रेजिस्टर पल्टाएर राहतकर्मी, खै कुबेरनाथको त नाम नै छैन त। एउटा विस्मात कुबेरनाथको अनुहारमा पोखियो। अब आइहाल्यो, यही लैजाऊ। निर्विरोध कुबेरनाथले सबै उठाएर बोरामा हाल्यो अनि घरतिर लाग्यो। बाटोमा जाँदा उसको दिमागमा एउटै कुरा उफ्रिरह्यो, लकडाउन, लकडाउन, लकडाउन।